साथीहरू, यहाँ अब धेरै कुराहरू आइसकेका छ। राष्ट्रिय वाणिज्य बैंक धेरै आरोह अवरोह 2022 सालदेखि यहाँसम्म आइराख्दाखेरि आरोह अवरोह पार गर्दै गर्दै अघि पनि पूर्व कर्मचारी सङ्घको अध्यक्षज्यूले पनि कुरा राख्नु भएको छ। धेरै खालको अवस्थाहरू हामीले सामना गरेका हौँ हिजोको दिनमा। आज जुन उपलब्धि जुन स्टेजमा वाणिज्य बैंक आइपुगेको छ त्यसलाई हामीले गर्व गर्नुपर्छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। यसमा वाणिज्य बैंकका समस्त कर्मचारी, पूर्व कर्मचारी साथीहरूको योगदान रहेको छ। नेपाल सरकार र म पनि नेपाल राष्ट्र बैंकको तर्फबाट राष्ट्र बैंकले पनि क्रेडिट लिन खोज्छ। यो वाणिज्य बैंकलाई यो ठाउँमा ल्याउने सिलसिलामा चाहिँ सबैको भूमिका छ, त्यसमा हामी गर्विलो हुनुपर्छ। मलाई लाग्छ 2022 सालमा स्थापित भइरहेको यो संस्थाले कति त्यति बेला यसो साइकल चढ्दै आउने व्यापारीहरू, व्यवसायीहरू, जसले 2 लाख 4 लाख ऋण लिएको मान्छेहरू आज कस्तो हैसियत बनाउनु भयो होला, कत्रो व्यापारी बन्नुभयो होला, कस्ता गाडी चढ्नुहुन्छ होला। त्यो बनाएको, त्यो काम गरेको त बैंक एउटा महत्त्वपूर्ण पार्टनर भएर हो नि, त्यो त्यत्तिकै आफै मात्रै हुन सक्नुहुन्न थियो होला। यस अर्थमा पनि हामी खुसी रहनुपर्छ, खुसी हुनुपर्छ। र पुराना दिन पनि बिर्सन हुँदैन। सँगसँगै कुनै बेला कस्तो थियो भन्नुहुन्छ भने म जुन बेला सुपरभिजन डिपार्टमेन्टमा थिएँ त्यति बेला केही सरकारी ब्याङ्कहरूको डेटाहरू 4 वर्ष 5 वर्षको ल्यागमा हुन्थ्यो। कति वर्ष पुरानो ब्यालेन्स सिट चाहिँ फाइनल भयो त भनेर हेर्न खोज्यो भने आजभन्दा 5 वर्ष अगाडिको अहिले बिमा संस्थाको जस्तो छ नि त्यस्तै त्यस्तै हिसाबहरू हुन्थ्यो। अब यो अन्यत्र त हामीले भन्न पनि लाज हुन्थ्यो बाहिरको संस्थाहरूलाई चाहिँ, किन भन्दा ब्याङ्क भनिया छ 4 वर्ष अगाडिको डेटा लिएर आउँछ भन्ने जस्तो हुन्थ्यो। त्यो हिसाबले अहिले जसरी हामीले यो सरकारी ब्याङ्कहरूको रिफर्म गऱ्यौँ, जसरी क्यापिटलाइज गऱ्यौँ र यो त्यस पछाडि क्यापिटलाइजेसन र रिफर्म पछाडि चाहिँ निकै राम्रो, चाहे क्रेडिट कल्चरको कुरा गरौँ, चाहे इन्डिभिजुअल कर्मचारीहरूको मानसिकताकै कुरा गरौँ, काम गर्ने तौर तरिकाको कुरा गरौँ, एकदमै व्यापकै सुधार भएको अवस्था हो। यो सुधारलाई हामीले निरन्तरता दिनुपर्छ। अहिले कहीँ कतै अलिकति ब्रेक हुन खोजिरहेको हो कि भन्ने प्रस्तुति अघि पनि आयो युनियनका साथीहरूबाट पनि, र केही टेक्निकल कुराहरूले पनि, तथ्याङ्कहरूले पनि त्यो कुरा ल्याइरहेछ। जस्तो टोटल क्यापिटल यो ब्याङ्कको कम भइरहेछ, पुगिरहेको छैन र त्यसलाई पुरा गर्नलाई राष्ट्र ब्याङ्कको, अर्थ मन्त्रालयको, सरकारको पनि सहयोग यहाँ खोजिराखिएको कुरा पनि बुझ्यो। मेरो अनुरोध चाहिँ के छ त भन्दा बैंक व्यवस्थापन, बैंक बोर्डलाई यहाँहरू एप्रोप्रिएट स्ट्रक्चर गर्न गरी, क्यापिटल स्ट्रक्चर गर्ने गरी अगाडि बढ्नुहोस्। राष्ट्र बैंक र सरकारको तर्फबाट हामी नेपाल सरकारलाई पनि, अर्थ मन्त्रालयलाई पनि भन्छौँ, राष्ट्र ब्याङ्कले गरिदिनु पर्ने कुरा पनि हामी गर्छौँ। यहाँहरूको बिजनेसको ग्रोथ जुन लेभलमा, जुन पेसमा हुनुपर्ने हो त्यो रोकिनु हुँदैन भन्ने मान्यता राष्ट्र ब्याङ्कले राख्छ। ब्याङ्कलाई विश्वास गरेर सर्वसाधारणले डिपोजिट राखेका छन्, त्यो डिपोजिटको परिचालन गर्ने एउटा महत्त्वपूर्ण मध्यस्थकर्ता संस्थाको रूपमा यहाँहरू चाहिँ हुनुहुन्छ। त्यसले गर्दा त्यसलाई परिचालन गर्न चाहिने आवश्यक अरू खालको स्रोतहरू हामीले जुटाइदिनुपर्छ। त्यसको लागि कस्तो खालको इन्स्ट्रुमेन्टहरू यहाँहरू ल्याउन खोज्नुहुन्छ, कस्तो कुरालाई एलिजिबल गराउन खोज्नुहुन्छ, इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसभित्र रहेर हामीले केही कुरा फुकाउनु पर्नेहरू छ भनेदेखि हामी नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट चाँडोभन्दा चाँडो यहाँहरूलाई इभन दिन त के घन्टा पनि ढिलो नगरिकन हामी त्यो सहयोग गर्न हामी तयार छौँ। यहाँहरूले चाहिँ प्रोएक्टिभली ल्याइदिनुपर्छ ती कुराहरू। अब अर्को विषय ब्याङ्किङ आफैमा कति चुनौतीपूर्ण छ यहाँहरू सबैलाई थाहा छ। कतिले अहिले ब्याङ्कहरू, कुनै ब्याङ्क वित्तीय संस्थाहरू समस्यामा छन् कि भनेर हल्ला फैलाउने, अफवाह फैलाउने, चाहिँदो नचाहिँदो कुराहरू सोसियल मिडियामा राख्ने, छोटो कुरा गरिदियो त्यो मिडियामा वास्तविक कुराहरू आउँदैन अनि मान्छेहरूलाई भ्रम छरिदिने कामहरू खुब भइरहेको हामी देख्छौँ। कुनै संस्थामा समस्या भयो भने त्यसको डेटाहरू राष्ट्र ब्याङ्कसँग हुन्छ, त्यसलाई कसरी कसरी व्यवस्थापन गर्ने कुनै पनि वित्तीय संस्थालाई भन्ने जिम्मेवारी हाम्रो हो।
कुनै पनि डिपोजिटरलाई राष्ट्र बैंकले रेगुलेट गरेका संस्थाको डिपोजिटरलाई हामी कुनै हालतमा पनि समस्यामा पर्न दिँदैनौँ, डिपोजिटलाई समस्या पर्न दिँदैनौँ। त्यो हाम्रो एक खालको प्रत्याभूति नै हो। त्यसै हिसाबले नै हाम्रो रिसोर्सेसहरू परिचालन भएको छ, निरीक्षण गर्छौँ, सुपरिवेक्षण गर्छौँ, नियमन गर्छौँ, ती कुराहरू छन्। बाहिरका यी हल्लाका पछाडि चाहिँ कोही पनि लाग्नु हुँदैन। बैंक वित्तीय संस्थाहरूमा उतार चढाव आउँछ, नआउने होइन, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। तर त्यसलाई कसरी म्यानेज गरिन्छ त अप्ठ्यारो परेको बेलामा, त्यो कुरा महत्त्वपूर्ण विषय हो। यस सिलसिलामा चाहिँ नेपाल राष्ट्र बैंक एकदमै सचेत छ। हामीले प्रत्येक वित्तीय संस्थाहरूलाई क्लोजली हेरिरहेछौँ। कोही अलिकति कोही कसैको स्ट्याटसहरू अलिकति तलमाथि भयो, यो आर्थिक गतिविधि कम भएको बेलामा हुनु स्वाभाविक पनि हो, त्यो हुनसक्छ। तर पनि प्रोभिजनिङहरू प्रशस्त भएको छ। हामी कहाँ नेट एनपिएलहरू हेर्नुभयो भनेदेखि त्यति नराम्रो स्थिति छैन, रिजनको अरू मुलुकहरूसँग पनि हेऱ्यो भने त्यति नराम्रो छैन। त्यसकारण यस्ता कुराबाट चाहिँ हामी एकदमै सजग रहनुपर्छ, यस्ताको पछि लाग्न हुँदैन। नेपाल राष्ट्र बैंक स्पष्ट छ, कुनै पनि निक्षेपकर्तालाई हामी घाटामा पर्न अथवा डुब्न अथवा दिनेवाला छैनौँ। त्यसमा चाहिँ अप्ठ्यारो परेको संस्थाको हकमा कस्तो खालको कारबाही, यदि त्यहाँ गभर्नेन्सको इस्यु हो भने हामी कारबाही नै गर्छौँ, होइन अरू प्राविधिक कारणहरू छन् भने त्यसलाई रिजोल्युसन गर्ने, त्यसलाई व्यवस्थापन गर्ने उपायहरू हामी लिन्छौँ। त्यसले गर्दा यो विषयमा चाहिँ समग्र निक्षेपकर्ता, समग्र सोसाइटी निश्चिन्त रहनुपर्छ जस्तो मलाई लाग्दछ। अब यसै सिलसिलामा आजको यो महत्त्वपूर्ण कार्यक्रममा यहाँ साथीहरूले कैयौँ शाखाहरू, कैयौँ चाहिँ ब्रान्चहरूले उत्कृष्ट सेवा गरे बापतको पुरस्कृत हुँदै हुनुहुन्छ, उहाँहरू बधाईको पात्र हुनुहुन्छ। त्यसै गरी कैयौँ व्यक्तिहरूले चाहिँ 20 वर्षे सेवा, दीर्घ सेवा पुरा गरिसक्नु भएको रहेछ। म पुरा समय बस्न पाइनँ, यहाँहरूलाई पनि हार्दिक बधाई छ। यहाँ सबै साथीहरूको कटिबद्धता, प्रतिबद्धता ब्याङ्किङ सेवाप्रतिको जुन छ त्यसलाई म उच्च सम्मान गर्न चाहन्छु। करिब करिब 32-33 वर्ष एभरेज आयु रहेछ यहाँको कर्मचारीको साथीहरूको। 2700 प्लस कर्मचारीहरू हुनुहुन्छ, 450 अर्बको यहाँहरूसँग निक्षेप छ, 280 अर्बको चाहिँ कर्जा छ, सिडी रेसियो कम छ। र यहाँहरूको ठुलो, अघि युनियनका साथीहरूले भन्न त भन्नुभयो, एउटा विषय हामीले सोच्नै पर्ने विषय चाहिँ के छ भने यहाँहरूको निकै निकै ठुलो वार्षिक लागत चाहिँ त्यो एक्चुअरी रिलेटेड छ, स्टाफको चाहिँ रिटायरमेन्ट फन्ड रिलेटेड छ। यो वर्षको लस जानमा सबैभन्दा ठुलो रोल त्यसले खेलिरहेछ। त्यसकारण अघि म एकदम सम्मान साथ उहाँको कुरा हुन त कविता, पुरा कविताको रूपमा राख्नुभयो पूर्व कर्मचारी सङ्घको अध्यक्षज्यूले कि संस्था सबैभन्दा माथि अनि संस्था रहँदा न कर्मचारीहरू सबै रहने हो। त्यसकारण हामीले त्यहाँभित्र पनि कसरी त्यसलाई व्यवस्थापन गर्ने, होइन, संस्थाले राम्ररी कमाउँदाखेरि कर्मचारीहरूले पाउनुपर्छ। सन्तुष्ट कर्मचारी नै संस्थाको सबैभन्दा ठुला सम्पत्ति हुन्, सबैभन्दा ठुलो एसेट्सहरू हुन्। त्यसले गर्दा यहाँहरू सन्तुष्ट रहनुपर्छ। तर सँगसँगै संस्था कहाँ छ, यहाँभित्रको एफिसियन्सी कसरी बढाउने, पर्फर्मेन्सको लेभल हामीले कसरी बढायो भने संस्थाको एफिसियन्सी बढ्छ र हामी पनि इन्सेन्टिभाइज हुन्छौँ, थप सन्तुष्ट हुन्छौँ। यी कुराहरूमा चाहिँ एकदम ब्यालेन्स हिसाबले यहाँहरूले सोचिदिनुपर्छ। मैले पाउँदा मात्रै सबै ठिक हो, नपाउँदाखेरि चाहिँ बेठिक हो भन्ने हिसाबले पनि हेरिदिनु हुँदैन भन्ने अनुरोध म राख्न चाहन्छु। एकदमै म्याच्योर्ड प्रोफेसनल युनियनका साथीहरू पनि हुनुहुन्छ। त्यसले गर्दा मलाई लाग्छ यहाँ संस्था व्यवस्थापन र कर्मचारीहरूबिच पनि अत्यन्तै सौहार्दपूर्ण वातावरणमा आफूसँग लागेका कुराहरू, भएका कुराहरू, केही कन्फ्लिक्टहरू छन् भने तिनलाई पनि बसेर सल्टाएर छलफल गरेर यहाँहरू जानुहुन्छ हुनेछ। संस्थाको व्यवसायलाई कुनै किसिमको नकारात्मक असर पर्ने गरी यहाँहरूले काम गर्नुहुने छैन। र अहिलेको आवश्यकता भनेको साना कर्जाहरू विस्तार गर्नुपर्ने बेला हो। प्रत्येक ब्रान्चको कर्मचारीहरूले अलिकति काउन्सिलिङ पनि, नेपालका कस्टमरहरूमा धेरै लिटरेसी कम छ, अलिकति काउन्सिलिङ पनि गर्नुपर्ने हुन्छ। त्यसकारण सबै कर्मचारी साथीहरूलाई काउन्सिलिङ गर्दै आफ्नो व्यवसाय विस्तार गर्न, कर्जा विस्तार गर्न, किनकि यहाँहरूसँग प्रशस्त डिपोजिट छ। इभन डिपोजिट चाहिँ नलिनु पर्ने हो कि भन्नेसम्म यहाँहरू डराउनुहुन्छ कहिलेकाहीँ। त्यसले गर्दा कर्जा विस्तारमा लाग्नुहोस्। यहाँको जुन चाहिँ लिमिटेसन यहाँहरूले, जुन सीमा यहाँहरूले फिल गरिराख्नु भएको छ क्यापिटलको, त्यसलाई निराकरण गर्नलाई चाँडोभन्दा चाँडो हाम्रो राष्ट्र बैंकको सम्बन्धित विभागमा आएर यहाँहरू छलफल गर्नुहोस्। होइन, म।
व्यवस्थापनको साथीहरूलाई अनुरोध गर्छु, चाँडोभन्दा चाँडो आउनुहोस्, छलफल गर्नुहोस्, त्यसलाई निकास चाँडोभन्दा चाँडो लिनुहोस्। यति भन्दै म पुनः राष्ट्रिय वाणिज्य बैंक परिवारलाई हार्दिक बधाई दिँदै राष्ट्रिय वाणिज्य बैंकलाई शुभ रहोस्। यहाँ यसले ताकेको, यसले सोचेको उद्देश्य अनुरूपको काममा सफलता मिलोस् भन्दै बिदा हुन चाहन्छु। हस्, यहाँहरूको प्यासेन्ट सुनवाईको लागि धन्यवाद।